दर्शकबिन, तपाईले बजारमा सामान किन्दा फिर्ता आएको 1000 रुपियाँको नेपाली नोट राम्ररी हेर्नु भएको छ? छैन भने राम्ररी चेक गर्नुहोस् है, किनभने तपाई हाम्रो बुटवल बजारमै 1000 रुपियाँका नक्कली नोटहरू छापिएको रहस्य खुलेको छ। अहिलेसम्म 1000 रुपियाँ बराबरका नक्कली नोट कति छापिए, कति बजारमा गए, को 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 हातमा परे, यसको लेखाजोखा छैन। तर बुटवल प्रहरीले नक्कली नोटसहित नक्कली नोट छाप्ने मसिन र उपकरणहरू पक्राउ गरेको छ। 6,22,000 रुपियाँ बराबरको नक्कली नोट बरामद समेत गरेको छ। दर्शकबिन, बुटवलबाट नक्कली नेपाली नोट उत्पादन, त्यो पनि बुटवलमा दुईवटा कोठा भाडामा लिएर। सुन्दा पनि झसङ्ग हुने यो घटना सत्य भएको छ, किनभने पैसा छाप्ने सङ्गठित गिरोहलाई प्रहरीले समातिसकेको छ। नक्कली नोट छाप्ने कम्पनी नै चलाउने गिरोह इलाका प्रहरी कार्यालय बुटवलले पक्राउ गरेको हो। अनुसन्धानका क्रममा प्रहरीले छापा मार्दा अत्याधुनिक उपकरण, विशेष कागज, विभिन्न रसायन र नक्कली नोट तयार अवस्थामा रहेको फेला पारेको छ। एउटा सामान्य उजुरीबाट यो अनुसन्धान कसरी सम्भव भयो? देशका विभिन्न जिल्ला हुँदै भारतसम्म कसरी यी नोटहरू सप्लाई भए र गिरोहहरूको आवत जावत भयो? दर्शकबिन, नक्कली नोट छाप्न किन रोजियो बुटवल? कसरी छापिन्थे नक्कली नोट र अब सर्वसाधारणले कसरी सावधानी अपनाउनु पर्छ नक्कली नोट चिन्नका लागि? आज यी सबै प्रश्नको जवाबसहित बुटवल खबरमा उपस्थित भएका छौँ। दर्शकबिन, एउटा सामान्य उजुरीले ठूलो अपराधको ढोका खोलेको छ। धेरै अपराधहरू ठूलो योजनाबाट सुरु हुँदैनन्। सानो गल्ती, सानो शङ्का वा एउटा उजुरी, यिनैमध्ये एउटै कारणले अपराधको ठूलो सञ्जाल बाहिर आउँछ। यो घटना बुटवलमा पनि भयो। असार 26 गते बुटवलकी 36 वर्षीया गङ्गा कुमारी पूर्व छानेले एक महिलालाई आफू अप्ठ्यारोमा परेको भन्दै क्युआर मार्फत 2100 रुपियाँ पठाउन आग्रह गरिन्। पीडितले विश्वास गरेर रकम पठाइन्। बदलामा उनले 1000का दुईवटा र 100को एउटा नोट पाइन्। त्यति बेला ती नोट सामान्य नै देखिए, तर केही समयपछि नोट हेर्दा एउटा अनौठो कुरा देखियो। दुवै 1000का नोटमा एउटै सिरियल नम्बर थियो। नेपाल राष्ट्र बैंकले जारी गर्ने कुनै पनि नोटमा एउटै सिरियल नम्बर दोहोरिँदैन, तर यहाँ यही अङ्क दोहोरियो। यही सङ्केतले पीडितलाई झस्कायो। उनले प्रहरीमा उजुरी दिइन्। सायद त्यति बेला उनलाई पनि थाहा थिएन उनको एउटा उजुरीले बुटवलमा नक्कली नोट छाप्ने गिरोहको पर्दाफास गर्नेछ। तर उजुरीले सुरु गर्यो प्रहरीको अपरेसन चार्ली, जसले पत्ता लगायो बुटवलमा नक्कली नोट छाप्ने गिरोह। दर्शकवृन्द, उजुरीपछि इलाका प्रहरी कार्यालय बुटवलको अगुवाईमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय रूपन्देही लगायतको संयुक्त टोली सक्रिय बन्यो। अनुसन्धानलाई नाम दियो अपरेसन चार्ली। यो अनुसन्धान सुरु गर्दा प्रहरीले पहिलो चरणमै गङ्गा कुमारी पूर्व छानेलाई पक्राउ गर्यो। उनको घरमा गरिएको खान तलासीबाट 1000 दरका 103 थान नक्कली नोट पनि फेला परे। तर अनुसन्धानकर्ताले यति ठूलो कारोबार एकैजनाले मात्रै सञ्चालन गर्न नसक्ने निष्कर्ष निकाले। यसपछि सुरु भयो डिजिटल प्रमाण, मोबाइल सम्पर्क, आर्थिक कारोबार र नेटवर्कको विश्लेषण। प्रहरी एउटा व्यक्तिबाट अर्को व्यक्तिसम्म पुग्दै गयो नक्कली नोटको गिरोह पत्ता लगाउनका लागि। लौ हेर्नुहोस्, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी कृष्ण कुमार चन्द के भन्छन्।
अब यसको हकमा चाहिँ हामी कहाँ फर्स्टचोटि रूपन्देहीमा जानकारीमा आएको चाहिँ चैत्रको 22 गते पहिलाचोटि जब जिल्ला प्रहरी कार्यालयमा एकजना प्रतिवादीले त्यो हजारको नोट चाहिँ पछि चाहिँ एकजनासँग सापट्टि लिँदाको क्रममा चाहिँ त्यो मान्छे काठमाडौँबाट आएको थियो, सापट्टि लिँदाको क्रममा चाहिँ त्यहाँनिर फेला पर्यो। त्यो फेला परेपछि त्यो हजारको नोटमा चाहिँ त्यो दुईजनालाई कारवाही गर्यो। पछि 2.5 लाख रुपियाँ धरोटीमा दुवैजना छुटे। सेकेन्ड घटना चाहिँ पछि चाहिँ सालझन्डीको एरियाको मैले यहाँलाई निवेदन गरेँ, त्यहाँ देखियो होइन। थर्ड चाहिँ तपाईँको लुम्बिनीमा देखियो भनेपछि छुटपुट रूपमा चाहिँ देखिया चाहिँ छन्, दुई मात्रै छैन, यो नकार्न सकिँदैन, देखिया छन्। र अहिले हजुरले भने जस्तै यो कहिलेदेखि यिनीहरूले सुरु गरेको भन्ने कुराहरूको हकमा चाहिँ अझै डिटेल इन्भेस्टिगेसन बाँकी नै छ। प्रारम्भिक रूपमा चाहिँ हामीले सोधपुछ गर्दा चाहिँ उहाँहरूको भनाइ भर्खरै भर्खरै हामीले चाहिँ हप्ता 10 दिन भयो इस्टाब्लिस गर्न खोजेको, सेटअप बढ्दै थियो, पुलिसमा यो बिचमा चाहिँ समातिहाल्यो। र यसको चाहिँ यिनीहरूको रेसियोको कुरा गर्दा अहिले आंशिक रूपमा खुलेका कुराहरू तपाईँको चाहिँ 2 लाख रुपियाँ चाहिँ लिनको लागि तपाईँको चाहिँ अथवा चाहिँ 6 लाख रुपियाँ लिनका लागि यिनीहरूले 2 लाख रुपियाँ चाहिँ नेपाली चाहिँ दिँदो रहेछ। 2:6, 6:2, 6 लाख रुपियाँ चाहिँ नक्कली नोट चाहिँ चलायमान गर्नका लागि 2 लाख रुपियाँ चाहिँ बुझायो भन्ने कुरा चाहिँ आंशिक रूपमा चाहिँ खुलेको छ। यो उहाँहरूका चाहिँ जस्टिफाइड कुरा चाहिँ।
दर्शकवृन्द, अनुसन्धान रूपन्देहीबाट कास्की, भक्तपुर हुँदै भारतसम्म पुग्यो। अनुसन्धानको अर्को कडी पोखरा पुग्यो। कास्कीको पोखरा महानगरपालिका 1 निवासी कृष्ण अर्थात् किरण कृष्ण तिवारी पक्राउ परे। उनको साथबाट प्रहरीले 1000 दरका थप 478वटा नक्कली थान नोट बरामद गर्यो। अब अनुसन्धानकर्ताको विश्वास झन झन बलियो बन्यो। यो व्यक्तिगत अपराध होइन, नक्कली नोट छाप्ने यो त सङ्गठित नेटवर्क नै हो। यही नेटवर्क पत्ता लगाउन भन्दै यसपछि प्रहरी लागि पर्यो। त्यसपछि पक्राउ परे भक्तपुरका रामचन्द्र खत्री। दर्शकवृन्द, उनले दिएको सूचनाले अनुसन्धानलाई निर्णायक मोडमा पुर्यायो। उनकै बयानका आधारमा प्रहरीले बुटवल 13 जितगढी स्थित एउटा भाडाको घरमा छापा मार्यो। घरभित्रै थिए नक्कली नोट उत्पादन गर्ने कारखाना। हो दर्शकवृन्द, बुटवलमै थियो नक्कली नोट उत्पादन गर्ने कारखाना, जहाँ प्रहरी भित्र पस्दा देखिएको दृश्य कुनै सामान्य कोठा थिएन। यो एउटा मिनी प्रिन्टिङ युनिट जस्तै देखिन्थ्यो। फोटोकपी मेसिन थियो, उच्च क्षमताको प्रिन्टर थियो, डेल कम्पनीको ल्यापटप थियो, नोट छाप्ने मेसिन थियो, लेमिनेसन मेसिन थियो, विशेष कागज थियो, विभिन्न रसायन थिए, प्लास्टिक पेपर थिए। तयार अवस्थामा रहेका 6,22,000 थान 1000 दरका नक्कली नोट पनि फेला पार्यो प्रहरीले। प्रहरीले घटनास्थलबाट 6वटा मोबाइल पनि बरामद गरेको छ। यसबाट बुटवलमा योजनाबद्ध रूपमा गिरोहले नक्कली नोट उत्पादन र वितरण गर्ने गरेको प्रारम्भिक निष्कर्ष निकालिएको छ। दर्शकवृन्द, बुटवलबाटै नक्कली नोट छाप्ने र बिक्री वितरण गर्ने सुन्दा पनि अचम्म लाग्ने यो घटनालाई प्रहरीले पर्दाफास गरेको छ। नक्कली नोट प्रकरणको अनुसन्धान फराकिलो बन्दै जाँदा यस घटनामा कपिलवस्तुका सञ्जय थारू, दोलखाका पासाङ तामाङ र भारतको पश्चिम बङ्गाल सिलिगुडी निवासी बासुमित्र आनन्दलाई पनि प्रहरीले पक्राउ गरेको छ। अनुसन्धान अझै जारी रहेकाले अन्य व्यक्तिहरूको पनि 1000 रुपियाँ दरका यी नक्कली नोट छाप्ने र वितरण गर्ने काममा संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। हेर्नुहोस् जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत कृष्ण कुमार चन्द के भन्छन्।
उक्त ठाउँमा गएर चाहिँ कानुन बमोजिम खानतलासी गर्दा त्यहाँ दसीका धनमाल सहित चाहिँ बरामद हुन्छन् र प्रहरीले चाहिँ थप जिल्ला कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 बस्ने सञ्जय थारू, जिल्ला भक्तपुर चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 1 बस्ने रामचन्द्र खत्री, त्यस्तै जिल्ला दोलखा सैलुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 38 को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी भक्तिनगर थाना बस्ने अन्दाजी वर्ष 49 को बासुमित्र आनन्दलाई समेत नियन्त्रणमा लिएर खानतलासी गर्दा त्यहाँ प्रिन्टर, त्यसै चाहिँ नोट छाप्नका लागि प्रयोग हुने मसीहरू, कटिङ मेसिन, त्यसरी नै चाहिँ तपाईँको पेपरहरू र अन्य चाहिँ उपकरणहरू चाहिँ प्राप्त भएर चाहिँ उहाँले पुरा सिस्टमेटिक पद्धतिमै चाहिँ त्यो नोट छाप्ने प्रक्रियालाई चाहिँ अन्जाम दिएको चाहिँ पाइन्छ। र 2083 साल 3 महिना 30 गते सम्मानित जिल्ला अदालत रूपन्देहीबाट मुद्रा सम्बन्धी कसुरमा यी प्रतिवादीहरूलाई दिन 5 म्याद थप भई अहिले इलाका प्रहरी।
दर्शकवृन्द, नक्कली नोट खतराजनक छ। यो अपराध त हो, अपराध भन्दा पनि अरू के उपनाम दिने हो, त्यो सम्मको खतरनाक छ। नक्कली नोटको कारोबार एउटा केवल कानुनी अपराध होइन, यसले देशको सम्पूर्ण अर्थ प्रणालीमै असर गर्छ। यदि बजारमा नक्कली मुद्रा फैलियो भने सर्वसाधारणको नोटप्रतिको विश्वास घट्छ, व्यापारीहरू नगद लिन डराउँछन्, बैंकमा समस्या सिर्जना हुन्छ र अन्ततः असर गर्छ सम्पूर्ण देशको अर्थतन्त्रमै। अर्कोतर्फ नक्कली नोट नचिनेर प्रयोग गर्ने व्यक्ति आफै पनि कानुनी प्रक्रियामा फस्न सक्छ। त्यसैले प्रहरीले सबैलाई सचेत रहन आग्रह गरेको छ। 1000 दरका नोट छन् भने तपाईले पनि उल्टाइ पल्टाइ हेर्नुहोस् र त्यसको यकिन गर्नुहोस्। दर्शकवृन्द, कतै हातमा आएको एउटा नक्कली नोटले तपाईलाई आर्थिक क्षति मात्र होइन, कानुनी झन्झटमा समेत पार्न सक्छ। यसैले अब हेर्नुहोस् कसरी चिन्ने सक्कली नोट र नक्कली नोट। नेपाल राष्ट्र बैंकले जारी गरेको नोटमा सुरक्षा धागो, वाटरमार्क, स्पष्ट छपाई, उभिएको अक्षर तथा फरक फरक सुरक्षा विशेषता हुन्छन्। यदि एउटै सिरियल नम्बर भएका दुईवटा नोट भेटिए, रङ अस्वाभाविक देखियो वा कागजको बनावट फरक लाग्यो, त्यस्ता नोटहरू प्रयोग नगर्नुहोस्। त्यस्ता नोटहरू भेटिए भने तुरुन्त नजिकको प्रहरी कार्यालय वा नेपाल राष्ट्र बैंकलाई जानकारी दिनुहोस्। बुटवलमा नक्कली रकमको यो घटना केवल 6 जनाको पक्राउको समाचार मात्र होइन, यो तपाई हामी सबैका लागि चेतावनी पनि हो। अपराधीहरूले अब बन्दुक मात्र होइन, प्रविधिको प्रयोग गरेर पनि अपराध गरिरहेका छन् र समाजमा अपराध कर्म फैलाइरहेका छन् भन्ने उदाहरण हो। त्यसैले डिजिटल कारोबारसँगै नगद कारोबारमा पनि तपाई हामी सतर्क रहन आवश्यक छ। एउटा नक्कली नोटले तपाईको पैसा मात्रै होइन, तपाईको विश्वास पनि खोस्न सक्छ। त्यसैले सचेत बनौँ, सुरक्षित बनौँ, किनभने बजारमा चलिरहेको एउटा नक्कली नोटले तपाई हाम्रो जीवनभरको सपना कागजको टुक्रा बनाउन सक्छ, प्रहरीको फन्दामा पर्न सकिन्छ। त्यसमा संलग्न छ कि भनेर अनुसन्धान बढ्दै जाँदा यसले धेरै झमेला पनि फेला पार्न सक्छ। त्यसैले यदि तपाईसँग कतैबाट आएको 1000 रुपैयाँको नेपाली नोट छ भने त्यो नोटलाई राम्रोसँग हेर्नुहोस्, यकिन गर्नुहोस् र मात्रै त्यसलाई प्रयोग गर्नुहोस्। हवस् त, बुटवल खबर आजलाई यति नै। भोलि फेरि यस्तै विकृति र विसङ्गति विरुद्धका खबर लिएर आउने नै छौँ। तबसम्मका लागि बुटवल टुडेको प्रस्तुति बुटवल खबरसँगै म अमृता अनमोललाई पनि बिदा दिनुहोस्। नमस्कार।